हेर न, मार्छ यसरी दिने।
फर्स्टमा के हो? फर्स्टमा ल्यारिन्गोस्कोप मार्ने हो।
अँ, त्यो बेला त देऊ देऊ दिनुहोस्। यसरी दिन्छ कि चुटुक्क अँ, चुटुक्क गरिदिन्छ।
फर्स्टमा होइन?
यसरी हुन्छ।
ल।
यसरी गर्छ।
अनि त्यसपछि
त्यसपछि यो ट्युब कता गयो? ट्युब लिन्छ। तिमीले ट्युब सुरुमा चेक गरिसक्नुपर्छ क्या है। अनि यहाँभित्र यो थाहा छैन हाल्नुपर्ने स्टाइलेट हालेर यहाँ स्टाइलेट हाल्ने क्या।
स्टाइलेट हाल्न नबिर्स है।
यो माथिको मात्र थोरै, माथिको मात्र थोरै खोल्ने यति यति।
हजुर।
अनि यो त यो यसलाई यता नछुवाइकन बाहिर निकाल्ने, अनि स्टाइलेट हालिदिने होइन।
स्टाइलेटसँगै दिने है।
स्टाइलेट हालिसकेपछि तिमीले कता गयो खोइ लिडोकेन जेली, लिडोकेन जेली चाहिँ यो यहाँ छ नि, यो फुल्लेमा हाल्ने होइन, यतिमा मात्र हाल्दा हुन्छ। यो स्टाइलेट चाहिँ सक्दो यहाँसम्म नै आउनुपर्छ क्या। अनि तिमीले यति यति पार्टमा मात्रै जेली हाल्छौ।
त्यो बेलुनमा
अनि यसलाई तिमीले चेक गर्छौ।
इन्फ्लेट गर्ने 10 ml को सिरिन्ज पनि साइडमा हुन्छ
अनि यो यसरी निकाल्ने क्या। अनि तिमीले किनभने यो चेक गर्नु पऱ्यो नि त ठिक छ छैन। त्यो इन्फ्लेट भनेको तिमीले इन्फ्लेट भन्यो भने 10 ml को एयर पुरा हालिदिने क्या। हाल्दा पनि अब हामीले चेक गर्ने क्या। यहाँ यतिको हुन्छ।
यहाँ पनि फुल्नुपर्छ त्यतिखेर, यहाँ पनि हो।
यहाँ हेर त, छाम त यहाँ यो ठिक छ होइन। अब यसलाई यो इन्फ्लेट भयो। डिफ्लेट भनेको चाहिँ तान्ने भयो। डिफ्लेट कतिखेर गर्ने कि डिफ्लेट त अहिले गर्नु पर्दैन, त्यो निकाल्दाखेरि पछि एक्स्ट्रा ओटी
पछि एक्सट्युबेट गर्दा।
पछि।
सकेपछि गर्दा हुन्छ।
तर यत्तिकै दिँदाखेरि चाहिँ तिमीले इन्फ्लेट गरेर दिने होइन नि त। अब यतिखेर त सुरुमा चेक गर्दा त डिफ्लेट गर्नै पर्यो।
अब यो चोलो चाहिँ कसको हो?
मजाले खै एकछिन दिदी, पुरा निकाल्नु पऱ्यो नि त्यसको एयर होइन।
ल अब देऊ
ल, अनि तिमीले यो दिन्छौ होइन, यो हामीले स्टाइलेटसँगै दियो हाल्छ होइन।
ल्यारिन्गोस्कोप। त्यसपछि यति ट्युब
अनि त्यसपछि यो
हेलो दिदी।
डक्टरले स्टाइलेट आउट भन्नुहुन्छ क्या। अनि स्टाइलेट भनेर यसो हुन्छ नि यो
ल ल ल ल, कहाँबाट किनेको त्यो पेज पठा मलाई।
यहाँ राखिदेऊ न स्टाइलेट पनि।
समिनालाई फोन खै, समिना साथी हो, समिनालाई टेलिफोन कहिले उठ्दैन त्यसको पनि फेरि।
अँ लाग्दैन मेन त लाग्दैन नै।
भोइसमेल भोइसमेलमा जान्छ जहिले।
यता।
म त आज
कहाँबाट किनेको त्यो पेज पठाइदियो मलाई।
अब अर्को हाल्दैन अनि पातलो।
कुन कसको फोटो हो?
एक हप्ता छ अब मर्निङ 8 बजे आयो बाबु तिमी है।
हजुर।
मम्मीको कसको हो?
मास्क चाहिँ लगाइहाल्दा पनि ओटीभित्र छिर्नु
अब स्टाइलेट आउट
यो फ्लेक्सो मेटालिक भनेको यो फ्लेक्स खालको हुन्छ नि, त्यही भएर हामीले यो हाल्नुपर्छ क्या।
कति आज सानो चलाख त।
अलिअलि।
अनि यो
होइन, त्यो इटी हो त्यो।
ए ए यसमै ए चेक उसलाई डेमो देखाइदिए।
के अरे, अनि हामीले दियो होइन डक्टर हालेर। अनि त्यसपछि स्टाइलेट आउट भन्नुहुन्छ।
हजुर।
अनि तिमीले मजाले तानिदिएर यता राख्ने, यहाँ नराख्ने है।
फेरि ट्युबमा अलिकति समात्नुपर्छ, फेरि ट्युब तान्दा फेरि
अब चाहिँ इन्फ्लेट।
अब चाहिँ इन्फ्लेट
स्टुले तान्दाखेरि ट्युब नै टाउलान् फेरि।
अनि तिमीले सिरिन्ज लिइहाल्ने, यो
भन्नुहुन्छ।
अनि सायद तान्दाखेरि यो समातेर ताने नि हुन्छ नभए।
स्टाइलेट आउट हुने बित्तिकै
अँ त्यहाँनिर समात्ने, जहिले पनि होल्ड गर्नै पर्छ।
अनि त्यसपछि तिमीले इन्फ्लेट गर्ने 10 ml हाल्ने, तर यहाँ पनि आफू फिल गर्नु फेरि हाल्ने, हाले हाले गर्ने होइन
तर
ल।
है।
10 होइन 5 होला।
धेरै फुल्ले होइन सिस्टर, 10 हाल्नुपर्छ। के अरे फुल्यो भने चाहिँ अब अलिकति राम्रो हुन्छ।
गर त 10 हाल त कत्रो हुँदो रहेछ, एकचोटि टेस्ट गरिदिनु।
फुल्छ फुल्छ।
पुरै 10 हाल्यौ।
तिमीले यहाँ पनि छामे हुन्छ क्या कहिलेकाहीँ चाहिँ, यहाँ धेरै ठिक्क फुलिनु पऱ्यो।
इन्फ्लेट गरेपछि यत्तिकै छोडिदिने।
अनि यसरी भयो होइन। अनि त्यहाँबाट डक्टरले साउन्ड सुन भन्नुहुन्छ तिमीलाई, किनभने त्यो फिक्स गरेको पुरा ठाउँमा पुग्यो पुगेन भनेर। अनि तिमीले कता भन्नु, अब कता भन्नु, अब कस्तो भन्नु होइन, सेकेन्ड इन्टरकोस्ट सेकेन्डतिर लाग्यो मलाई।
कता कता गर्ने हो त्यो साइड थाहा पाउँछौ?
सेकेन्डमा ठ्याक्कै यो लङ्सको एपेक्समा गर्नु पऱ्यो, अनि लङ्सको बेसमा गर्नु पऱ्यो यता र ठ्याक्क
एपेक्समा बेसमा
अनि सबै ठाउँमा चाहिँ इक्वल सुनिनु पर्ने।
यता सुन्नु पऱ्यो। तिमीले त्यो सुन्दाखेरि चाहिँ तिम्रो त्यो पुरा त्यो क्या इक्वल त्यो एउटा क्या त्यहाँ तिमीले सुनेन भने चाहिँ त्यहाँ ब्यागिङ
इयर इन्ट्री भन्छ नि,
हजुर।
गर्दैन भन्दा क्या मजाले उहाँहरूले ब्यागिङ गर्नुहुन्छ, त्यहाँबाट तिमीलाई बल्ल सुनिन्छ क्या। अब यदि तिमीले यता
इयर इन्ट्री भन्छ त्यसलाई।
कहिलेकाहीँ चाहिँ तिमीलाई झुकाउनको लागि पनि अनि त्यसपछि ब्यागिङ नै नगरिकन सुन्यो भनेर सोध्नुहुन्छ, ब्यागिङ नगर्दाखेरि राम्रोसँग सुनिन्न कहिले पनि।
राइटको तिमीले सुन्यो भने सुन्यो भन्ने, नसुन्यो भने नसुन्यो भने त्यो जे पायो त्यो नभन्ने है, कहाँ गाली खान्छ हो।
ल ल हस्।
एपेक्स अब राइटमा तिमीले चाहिँ मजाले सुन्यो अरे होइन, अब यता चाहिँ त्यही लेभलमा सुनेन भने चाहिँ भन्ने क्या। बरु तिमीले सुनेन भने सुनेन भने नि उहाँले ब्यागिङ गरिदिनुहुन्छ।
ए।
त्यो उयो छ नि कता हो त्योवाला ब्यागिङमा चाहिँ एयरले अझ पुस गरिसकेपछि चाहिँ झन् मजाले सुनिन्छ क्या। अनि बाइलेटरली सबै ठाउँ सुनिसकेपछि चाहिँ तिम्रो ठिक छ नि त। अनि त्यसपछि त्यो टेप लिन्छ फिक्स गर्ने, टेप खोलेर यसले तान्दा यसो गरे हुन्छ क्या।
बनायो
कता गयो
बनायो बनाऊ मैले।
कता गएछ तिमीले छ्या यार।
यो त्यस्तो हुँदैन जस्तो दिदी।
कसैले 10 to
ठ्याक्क निकाल्ने पनि टेक्निक क्या
तान्ने तिमीले तान्यो होइन, अनि इजिली निक्ल्यो क्या।
10 to 15 भन्थ्यो, के छ गर्नेले भनेर भने अरे भन्नु
अनि पेसेन्टलाई अब यो जोड्दाखेरि यता टाँस्यो नि होइन,
के गर्छ हेर।
अनि साइडहरूलाई कम हुनुपर्छ होइन?
ट्युब कता हुन्छ खै यहाँ
के यता हुन्छ के यता हुन्छ।
अस्ति पनि गर्नु त गरेको थियो होइन, पल्स भने इन्फेक्सनै हुन्छ
टाँसिसकेपछि ट्युब अब यस्तो स्टिक राखिदिनु एउटा
अब पुरै डेमो यहाँनिर
पुरा डेमो यहाँ यहाँ भयो होइन।
उडै उडाइदियो।
थाहा छ त्यही पनि खाइदियो।
तिमीले यहाँ टेप राख्यो, अनि यसलाई एक राउन्ड यसरी घुमाउने, अनि यसलाई यहाँ राखेर हल्का तान्ने अनि ट्याक्क राख्ने, बुझ्यौ? यत्रो गर्दा पनि राम्रोसँग गरेन भने
पुरै रियल जस्तो नि।
रोटेट गर्नुपर्छ क्या।
तिमीलाई। अनि तलकोलाई पनि फेरि त्यसरी नै गर्ने, तैँले नगर थाहा हुन्न।
ल।
रोटेटै गरेर फेरि अनि टक्क यसरी सिक्दाखेरि
अनि यो यसको लागि टेप ठ्याक्कै यो साइजको हुन्छ, यो सानोवाला कति हो यो।
हजुर।
अनि तिमीले टेप राख्दा पनि तिमीले अब यो जहिले पनि यसरी राख्ने क्या, यसरी फोल्ड गरेर राख्यो भने तिमीले अर्कोचोटि गर्दा यसरी खोल्ने, अनि त्यहाँबाट चाहिँ अब माथिकोलाई यसरी माथि नै राखेर टेप लाउने, तलकोलाई टेप लाउने, अनि आँखामा पनि टेप लाउने होइन, कानमा कटन लाउने।
त्यही माथिबाट अनि आँखामा पनि लगाइदिने अनि कानमा कटन लगाइदिने भयो।
अनि यो अब तिमीलाई अहिले यसरी च्यातेर युज भएन, यतिकै नराख, किन पछि तिमीलाई यो खोल्न खोल्न अप्ठ्यारो हुन्छ। यसो गऱ्यो भने डक्टरले छिटो छिटो गर भन्दा पनि अब यो भन्ने बित्तिकै यसको इन्ड हामीले भेटिहाल्यो नि, सजिलो हुन्छ क्या। यसमा चाहिँ कति धेरै इरिटेट हुन्छ उहाँहरू।
त्यही भएर त्यो अटोक्लेभमा नि त्यो याद गऱ्यौँ नि अस्ति,
अँ।
अनि यसमा 10 कटिङ सिल्क यो राख्नुपर्छ क्या कुनै कुनै केसमा
त्यो प्याक गर्दाखेरि त्यस्तै गऱ्यो।
अस्ति सिल्क भएको थिएन
कहिलेकाहीँ
चाहिँ अब
है, अब सिल्क चाहिँ एउटा राखिराख ल, सिल्क चाहिँ राख।
जहिले युज चाहिँ हुँदैन, कहिलेकाहीँ चाहिँ त्यो गर्नुपर्छ।
कहिलेकाहीँ अब प्रोन पोजिसनमा राख्दा अब जस अप्ठ्यारो पोजिसनमा राख्दाखेरि चाहिँ यो के अरे ट्युब आउन सक्छ नि त।
उम्,
त्यही भएर तिम्रो सर्टेन त्यो प्रोसिडरभरिको लागि मात्र यहाँ सुचर गरेर यसमा अड्काउँछ क्या, त्यति हो।
अनि फेरि यो मात्रै दिएर हुँदैन, यसको लागि त होल्डर चाहियो यो है, यसको लागि चाहिँ निडल होल्डर यसले गर्नुहुन्छ।
तर यो राम्रो रहेछ नि ट्युब मलाई त त्यति मन परेन।
अर्कोवाला दिँदा नि हुन्छ नभए उता इटोबाट ल्याएर
सिजर यहीँ छँदैछ काट्ने।
सिजरले सिजर भने।
जे होस् हामीले एउटा चाहिँ यस्तो हुन्छ है, ट्रली तिनवटा छ, तिनवटामा चाहिँ यहाँ चाहिँ तिनवटा राखेँ क्या, सकेसम्म त्यहाँ ट्रलीमा भन्दा नि हाम्रो हातहरू यहीँ जान्छ क्या, यहीँ खोज्न जान्छ, सकेसम्म सजिलो पनि हुन्छ।
उम्,
नभए बरु छवटै राखे नि हुन्छ, ट्रलीमा एउटा होइन।
कहिलेकाहीँ अनि यो यिनीहरू पनि हेर यहाँ छामा त कति धेरै छ नि, यहाँ त्यो एयर छैन, यसलाई हामीले यहाँ गरेर अनि के अरे हाल्दै
अँ,
यो त तिमीले सुरुमै आउने बित्तिकै चेक गर्नुपर्ने है सबै पेसेन्ट आउनुभन्दा अगाडि नै।
हुन्छ।
खोइ सिजर
ठिक्क छ। अनि अब कहिलेकाहीँ मेल आयो भने त क्याथेटरेसन गर्न पनि लाउनुहुन्छ, त्यो पनि अब
अँ,
अनि एनेस्थेसिया भाइ अर्को पनि सुन ल, हामीले यो इजी फिक्स बनाउँछ नि, सानो डुलो बनाउँछ नि त, यसको स्क्यानर भनेको चाहिँ यति गरेर एक बित्ता हुनुपर्छ ल, अनि काटेर अनि यो यसकोबाट तिनवटा बनाउने एउटाकोबाट।
एनेस्थेसिया डिपार्टमेन्टहरू चाहिँ एनेस्थेसिया मात्र बस्ने यो फिक्स
योभन्दा दिदी क्यानुलावाला चाहिँ छ यहाँ क्यानुला चाहिँ छ
भयो हो। अथवा तिमीले जस्ट गरेको हेर्नु र भन्नुमा धेरै फरक हुन्छ, गरेर हेरेर अझै धेरै राम्रोसँग थाहा हुन्छ।
पहिला हेर्ने अनि अलिकति आज र आज एक दिन हेरे पनि पुग्छ होला सायद होइन, आज एक दिन चाहिँ हेर नगर
अँ।
अनि यसमा यो क्यानुला फिक्सेसन टेप पनि राख्नुपर्छ ल दिदी, यो छ बनाएकै हो ल, यो राख्नु पर्यो।
अनि भोलिदेखि गर।
3-4 देखि त म रुममा पढि नै रहेको छु सबैको बारेमा।
अनि इन्फ्लेट इन्फ्लेट भन्छ होइन, इन्फ्लेट इन्फ्लेट भनेको तिमीले यो इन्फ्लेट गर्नु भनेको फुलाउनु क्या, यता गरेर हालिदिनु। डिफ्लेट भनेको तिम्रो अब एक्सटुबेट कहिले यहीँ गरेर जान्छ नि त त्यो ट्युब निकालेर, अनि त्यसमा तिमीले डिफ्लेटमा चाहिँ तानेर के अरे अब त्यो यो हुन्छ नि, यसमा फुलेको छ त्यो छैन, यसलाई अनि डिफ्लेट गर्नु भनेको यसको एयरभित्रको तान्ने, अनि त्यसपछि तिमीले तान्नु मिल्यो नि त।
त्यो डिफ्लेटको पनि के के चाहिन्छ त्यो सिकाइदिइराख न।
अनि तिमीले यो ब्लेड युज गर्यो होइन, यहीँ नहाल्ने क्या, तिमीले अब डक्टरले गरिसकेपछि त पछि ब्लेड दिनुहुन्छ नि त,
ऊ यहाँ राख्ने
अँ,
यसमा राख्यो भने त फोहोर हुन्छ नि, त्यो मुनितिर त्यो किनेर हाल्ने
मुनि।
ह्यान्डल यहीँ राख्ने, यसरी ब्लेड झिकेर त्यो किडनी ट्रे अथवा त्यहाँनिर राख्ने, दाइ दिदीहरूले पखालेर सफा गरेर हाल्नुहुन्छ।
त्यो हो। अनि यो पनि त बिर्स्यो दिनलाई, यो एयरवे त्यो राखिसकेपछि चाहिँ अनि एयरवे दिन्छ क्या तिम्रो।
पछि अहिले नखोल पछि।
अब एयरवे के अरे यो यसको ठ्याक्क यो खासमा ग्रिनै युज हुन्छ, बच्चाहरूलाई चाहिँ
हो पेसेन्ट आउनुभन्दा त्योभन्दा अगाडि
हजुर।
अर्को साइज हुन्छ, अरू मेल फिमेल जसलाई पनि ग्रिनै युज हुन्छ क्या। अनि त्यसपछि त्यो ट्युब राखिसकेपछि चाहिँ एयरवे राख्नु पर्यो क्या।
साँच्चै हिजो मदन आएर ढोका हामीले शनिबारे क्याथल्याबको चाबी लगाएर राख्छ र
यसलाई यो माथिबाट घुसाउँछ सुरुमा मुखमा, अनि यसलाई टङलाई
लाग्दैन, क्लिनिङ हुन्छ नि।
होइन, त्यही त मैले त्यही त लाग्दैन भने हामीले यहाँ राख्नुपर्छ अरे
तल बनाएर टङको माथिबाट यस्तो गरेर ठ्याक्क राख्छ क्या।
अनि डक्टरलाई दिने कसरी नि
राख्नुपर्छ राख्दैन।
के कसरी दिने, के गर्नु पर्दैन, खोल्ने अनि एयरवे
यो? अँ,
त्यति साह्रो है नाइटमा त हामीले गर्छौँ भनेर भनेको थिएँ मैले अघि होइन, दिउँसो पनि गर्छ अरे।
भर्न दिने। छिराउँदाखेरि चाहिँ मुखमा क्या, अब यस्तै टङ मुख भयो भने छिराउँछ होइन, तिम्रो टङ चाहिँ
हजुर।
छोडेर पनि ताला लगाएर राखे भइहाल्यो होइन।
माथि हुनु भएन क्या, टङलाई चाहिँ तल बनाउने अनि यसले यस्तो डक्टरले यसरी
राख्ने यो अबबाट यता सार्नुपर्छ कि।
अनि यहाँ चाहिँ
गर्नुहुन्छ,
अँ,
नगर्ने, यहाँबाट वाङ्गै हुन्छ अनि यताबाट ताला लगाएर राख्ने,
तिमीले खोलेर दिनु पनि मन पऱ्यो। अनि
हुन्छ।
यहाँ कुरा
फिमेललाई 7, मेललाई 7.5।
तलै राखिदियो अब तिमीले त्यही भने दाइले हामी
कसले
सुन्दै होइन त्यो गार्ड दाइले आएर
ओके, यो चाहिँ बुगी हो क्या, भनेको चाहिँ तिम्रो इन्टुबेसन कहिलेकाहीँ
अहिले सँगसँगै
कसले त्यो सानो लिएर जाने
मोटो मान्छेहरू हुन्छ नि त, त्यसमा तिम्रो ट्युब नै अब यो के भन्ने ठुल्ठुलो पेसेन्टहरूमा अब राम्रो इन्टुबेसन यो छिर्न सकेन भने यो हालेर पनि यो छिराउँछ क्या, बुगी भन्छ यसलाई।
अनि कलिले चोरेर लगेर घरमा लगेर बेचेर खाने नचाहिने चाहिने कुरामा चाहिँ कन्सर्न दिन्छ, नचाहिने कुरामा चाहिँ कन्सर्न दिन्छ है। अबदेखि त्यही भनेर ह्यान्डओभरमा देऊ ल सबैले।
त्यति हो।
अलिकति सानो भयो जस्तो लागेन।
लिडहरू टाँसेपछि यो टेपले पनि राख्ने ल, टेप अब लिडहरू राख्यो नि त होइन, यहाँ जोडेछ, अनि त्यो लिडले चेपायो भने टेपले यस्तै गरेर टाँस्नुपर्छ क्या, किनभने के अरे निक्लिन्छ नि त।
अनि ह्यान्डओभर दिँदाखेरि चाहिँ के अरे रुमभित्र गएर ह्यान्डओभर दिएर हाम्रो यहाँ रोहन भाइलाई चाहिँ केही थाहा भएन अरे भन्दै सिस्टरहरूले।
यो पनि त्यसरी गरेर हुन्छ।
त्यो मदन दाइले दिदी यो भाइ आएको
यहाँ भयो भने चाहिँ कस्तो खाली देखिन्छ क्या, मलाई चाहिँ यो राम्रो लाग्छ क्या यो तरिका। यस्तो दुई दुईवटा ल, यो 18 राख्थ्यो ल, यो 18 राख्थ्यो एउटा,
ए त्यो दिनु मलाई, त्यो दिनु न मलाई।
ल यो पनि राख, एउटा 18 राख एउटा उस राख है।
पूजा
यो म्यागिल्स के अरे म्यागिल्स, यो म्यागिल्स हजुर।
पूजा मलाई एउटा देखाउन त्यो मेडिकलको क्रिस्टल
प्याकिङ फोर्सेप पनि भन्छ ल, त्यो